नमस्कार, म अनमोल आदित्य निरौला फेरि तपाईहरुमाझ यसरी आइरहेको छु। आज आउनको कारण चाहिँ हाम्रा जति पनि पहाडका स्वयंसेवकहरूले जुन प्रकारको यो त्रासदीको टाइममा है हाम्रा भिक्टिम्सहरूलाई जुन प्रकारले सहयोग पुर्याइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै जति पनि राजनैतिक पार्टीका कार्यकर्ताहरू दिनरात आफ्नो यस पीडितहरूलाई जोगाउन, पीडितहरूलाई सम्हाल्न, उनीहरूको मनोबल बढाउन र केही सहयोगहरू पुर्याउन उनीहरू दिनरात जुन प्रकारले खटिरहनु भएका छ, विभिन्न विभिन्न राजनीतिक पार्टीका कार्यकर्ता साथसाथै उनीहरूका नेतृत्वहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। र म विशेष आज के भन्न आएको भने यस्तो त्रासदीको बेलामा पनि जुन प्रकारले हाम्रो एउटा रिजनल एडमिनिस्ट्रेसन, एउटा local administration, Gorkhaland territorial administration जी.टी.ए. हुँदा हुँदा पनि यसरी एउटा भलिन्टियर्सहरूले आएर यसरी सहयोग गर्न परिरहेको छ। यसले के बुझाउँछ हेर्नुहोस् है, यो कुरा एकदमै बुझ्नु जरुरी छ। यति बेला लोकल एडमिनिस्ट्रेसनले पो हामीलाई त हेर्नुपर्ने हो, तर उनीहरू आज लाचार छन्, कुनै पावरै छैन उनीहरूकोमा। उल्टा आजको दिनमा विभिन्न विभिन्न राजनीतिक पार्टीका क्याडरहरू दिनरात खटिरहेका छन्। प्रशासनबाट गर्नुपर्ने कामहरू, जुन प्रकारको जी.टी.ए.बाट गर्नुपर्ने कामहरू छ, त्यो कतै पनि एक्सनमा हामीले देखेका छैनौँ। र टिस्टामा पनि त्यही भयो। यो किन हुँदैछ भने जी.टी.ए. क्षमताविहीन छ, क्षमताहीन छ। जी.टी.ए.मा कुनै पावरै छैन यो सब गर्ने। आजको दिनमा जी.टी.ए.कोमा सायद यो एउटा के अरे डिजास्टर म्यानेजमेन्ट कमिटी बनाउने, साथसाथै रिडेभलपमेन्ट स्किमहरू ल्याउने पावर भएको भए के टिस्टावासी आज यस्तो स्थितिमा हुन्थ्यो? कि आजको दिनमा हाम्रो पहाडमा यो खालके मान्छेहरू मर्दा पनि यसरी कार्यकर्ताहरू आएर के अरे भलिन्टियर्सहरू आएर काम गरिरहने अवस्था हुन्थ्यो? हुँदैन थियो। र नेतृत्वले पनि यो कुराहरू बुझ्नुपर्छ। पहाडलाई जसले पनि नेतृत्व गर्छु भनेर सम्झिरहेका छन्, बुझिरहेका, उनीहरूले बुझ्नुपर्छ। जी.टी.ए.मा भोलिको दिनमा आज ए हुँदा पनि त्यही हो, भोलि बी बस्दा पनि जी.टी.ए. त्यही हो, क्षमताविहीन हुन्छ, कुनै पावर छैन जी.टी.ए.मा। र म यहाँबाट जति पनि हाम्रा लिडरसिपहरू छन् उनीहरूलाई म हार्दिक अपिल गर्छु कि यो जी.टी.ए.लाई चाहिँ जी.टी.ए. हटाऊ पहाड बचाऊ अभियानमा चाहिँ हामी लाग्नुपर्छ र पहाडलाई सुहाउँदो, पहाडलाई एउटा राम्रो व्यवस्था है, एउटा संवैधानिक व्यवस्था, एउटा कन्स्टिट्युसनल व्यवस्था पहाडभित्र ल्याउनुपर्छ र यसको लागि हामीले राम्रोसँगले एउटा है ब्लुप्रिन्ट बनाउनुपर्छ भन्ने चाहिँ म लाग्छ। विमल गुरुङजीले पनि 18 वर्ष अगाडि जुन त्यही थुकलाई थुक्नु भएको थियो होइन, आज त्यही थुक फेरि चाट्नुभयो, छैटौँ अनुसूची भन्नुहुँदैछ। उहाँको पनि 18 वर्षमा हेर्नुहोस् बुद्धि पलाएछ, उहाँलाई धेरै धेरै धन्यवाद, छैटौँ अनुसूची बुझिदिनु भयो होइन। उहाँले जीटीआरको एउटा कन्सेप्ट लिएर आएको छ होइन, अब त्यसलाई पनि उहाँलाई धेरै धन्यवाद। र अन्य लिडर्सहरूलाई पनि म यहाँबाट अपिल गर्छु, यस्तै प्रकारको कन्सेप्टहरूलाई एउटा राम्रोसँगले यसलाई एउटा हामीले कोलाइड गरेर राम्रो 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 पर्सपेक्टिभ हालेर एउटा राम्रो कन्स्टिट्युसनल एउटा व्यवस्थालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दामा एउटा ब्लुप्रिन्टमा राखेर हामीले पहाडको लागि हामीले सोच्नुपर्छ आउँदो दिनहरूको लागि। किनभने जी.टी.ए. मा बस्दाखेरि चाहिँ के हुन्छ भने लिडरसिप अगाडि बढ्नु थाल्यो, एक दुईजना लिडर्सहरू कन्ट्र्याक्टर्सहरू अगाडि बढ्छ, तर पहाडलाई पर्दा जी.टी.ए.ले केही पनि गर्न सक्दैन रहेछ भनेर टिस्टाले पनि साबित गर्यो, अस्तिको 4 तारिकको दिनको त्रासदीले पनि साबित गर्यो। अब कुन मुख लिएर फेरि त्यही जी.टी.ए.मा बस्ने? यही कारण चाहिँ म लिडर्सहरूलाई मेरो हार्दिक अपिल गर्छु, जी.टी.ए. को लागि चाहिँ हामी होइन, जी.टी.ए. हट्याउँ र राम्रो एउटा पहाडलाई सुहाउँदो व्यवस्था बनाउनुपट्टि लाग्नु भन्ने म हजुरहरूलाई हार्दिक निवेदन टक्राउँदछु। जय गोर्खा, धन्यवाद।